नेता मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बलात्कारी मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बलात्कारी मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सदियार शत्रु राष्ट्र इन्डिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुश्मन राष्ट्र इन्डिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सदियार शत्रु राष्ट्र इन्डिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सदियार शत्रु राष्ट्र इन्डिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। छौँ। नेपाल सरकारले जे गरे पनि हामी बिना वर्दीका प्रहरीहरू हौँ, हामी बिना वर्दीका सैनिकहरू हौँ। हामी मर्न र मार्न तयार छौँ साथीहरू, हामी मर्न र मार्न तयार छौँ। हामीलाई विश्वास छ, हामीलाई यो प्रहरीले, यो सैनिकले, गोर्खा रेजिमेन्ट भारतीय सैनिकले हामीलाई साथ दिनेछ र गोर्खा भारतीय सैनिकको बन्दुक इन्डियन राष्ट्रपति कार्यालयतर्फ सोझिनेछ। नेपालभित्र रहेका प्रहरीहरूको, सैनिकहरूको, प्रहरीहरूको बन्दुक सोझिनेछ यो इन्डियन दूतावासतर्फ, सोझियार शत्रु राष्ट्रतर्फ। विमलजी हुनुहुन्छ। हामी साङ्केतिक रूपमा इन्डियालाई गो ब्याक इन्डिया भन्दै यहाँ तार बार गर्न लागिरहेका छौँ। साथीहरूले तार निकालिसक्नु भएको छ। यो तारबार साङ्केतिक रूपमा हो र यो हामीले विश्वकै इतिहासमा कुनै दूतावासलाई यसरी प्रतिबन्ध लगाएर नेपाल सरकार इन्डियनहरूको एजेन्ट भएको कारणले 72 घण्टाभित्र देश छोड्ने आदेश नदिएको कारणले नेपाल आमाको बलात्कार भएको ठुलो ठुलो हेरिरहने यस्ता बलात्कारीहरूका मतियार विभिन्न राजनीतिक दलका नेताहरू समेत भएको कारणले हामी यहाँ तारबार गर्न लागिरहेका छौँ। साथीहरू, यो विश्वकै इतिहासमा एउटा नयाँ साङ्केतिक विरोध प्रदर्शन हो। यसका लागि हामीले आज माइतीघर मण्डलाबाट सुरु गरेको यो अभियान यहाँ आइपुगेर सम्पन्न गर्न लागिरहेका छौँ र यो सँगसँगै हामीसँग अभियन्ता केएन बस्यालजी हुनुहुन्छ। उहाँ अब केही समयपछि इन्डियन एम्बेसी अगाडि नै आमरण अनसनमा बस्नुहुनेछ। आमरण अनसनमा बस्नुहुने केएन बस्यालज्यू हामीसँगै हुनुहुन्छ। हामी हिन्दूका नाममा मुस्लिमहरूलाई, हिन्दूका नाममा अन्य धर्मी साथीहरूको आतङ्क खुलेआम गरेर क्षेत्रीय आतङ्कवादको नेतृत्व गरिरहेको मोदीका विरुद्ध, मातृ बलात्कारी, छिमेकी बलात्कारी, हाम्रो मातृभूमिको बलात्कार गरिरहेको बलात्कारी मोदीका विरुद्ध हामी आज उभिएका छौँ। माइतीघर मण्डलादेखि यहाँसम्म आएका छौँ। साथीहरूले तयारी गरिरहनु भएको छ। तारबार आज हामीले गरेका छौँ। यो तारबार यहाँ अगाडि रहँदा रहँदै कुनै नेपाली सुरक्षाकर्मीले हटायो भने, कुनै एजेन्ट, इन्डियन एजेन्टहरूले हटायो भने त्यो नेपाल आमाको बलात्कारीको मतियार हुनेछ। साथीहरू, नेपाल आमामाथि भएको बलात्कारको मतियार हुनेछ, त्यसलाई सहयोग गर्ने सहयोगी हुनेछ र बलात्कारीका मतियारलाई पनि कारवाही हुनेछ। गर्नका लागि पनि सहयोग पुर्याइदिनु हुन आग्रह गर्दछु। र यहाँ तारबारको क्रममा अंशु यादवजी, बब्लु गुप्ताजी, मिलन विमल पन्तजी लगायत साथीहरू।
तार लगाउने कार्यक्रममा छौँ। पुलिस प्रशासन पनि नेपाली नै हुनुहुन्छ, हामी पनि नेपाली नै छौँ। यस्तो कार्यहरूमा हामीलाई साथ दिनुहुन्छ भन्ने पनि मैले विश्वास गरेको छु। जहिले पनि हाम्रो पुलिस प्रशासनलाई उच्च सम्मानमा हामीले राखेका छौँ। कहिलेकाहीँ हामीले नचाहँदा नचाहँदैखेरि एक दुईजनाको मिस्टेकले घटनाहरू घट्न पुग्दाखेरि हामी माफी पनि माग्न चाहन्छौँ। आज यो सीमा मिचिँदै गर्दा माथि नेता बनाउँदाहरूले आदेश दिएर हामी माथि तपाईँहरूले लाठीचार्ज गर्नुहुन्छ, यो कुरा हामीले बुझेका छौँ। तपाईँहरूको गल्ती छैन, माथिको आदेश आउँछ, त्यही आदेशलाई तपाईँहरूले फलो गर्नुहुन्छ। त्यसैले राष्ट्रवाद जिन्दाबाद, काला पानी हाम्रो हो, दुई तिहाई सरकार होसियार, सीमा मिच्न पाउँदैन, सीमा मिच्न पाउँदैन। आज यस्ता हाम्रो हिजो भर्खरै म बोर्डरमा पनि गएर आएको थिएँ। बोतरीको सिमसी भन्ने बोर्डरमा इन्डियन आर्मीले हामीमाथि झन्डै गोली पनि चलाएको थियो। त्यहाँबाट हामी सुरक्षित साथ फर्किएको छौँ र विश्वास गरेको छौँ राष्ट्रियताको सवालमा यो मातृभूमिको रक्षा गर्नको खुकुरीको भरमा पहिला हामीले सबै ब्रिटिसहरूलाई खेदाएर यो देशलाई स्वतन्त्र बनाएको हो। यो देश कुनै पनि
म हार्दिक नमस्कार गर्न चाहन्छु। म अस्ति इन्डियाको बोर्डरमा गएँ, म 48 घन्टा लाएर आफै गाडी चलाएर डुले। कठै मेरो नेपाल प्रहरी दाजुभाइहरू, यहाँ यो राष्ट्रका यी नेताहरू, भत्ता र सत्तामा भएका नेताहरूलाई 50-60 जना सुरक्षाकर्मी छ, तर त्यो बोर्डरका मेरा दाजुभाइहरू 7 जना, मेरा बोर्डरका नेपाल प्रहरी दाजुभाइहरू 7 जनाहरूले खाइ नखाई 24 घण्टा ड्युटी गर्नुभएको छ। म सरकारमा बस्नेहरूलाई भन्न चाहन्छु, तुरुन्त यो बोर्डरमा भएको प्रहरीहरूको तलब भत्ता डबल गरियोस्। 24 घण्टा तपाईँहरू बिहान 10 बजेदेखि 5 तपाईँहरूको नोकर होइन।
साथीहरू, यहाँ अनसन बसेको ठाउँमा फेरि हस्तक्षेप भएको छ। हाम्रो शान्तिपूर्ण रूपमा भइरहेको यो अनसनमा केन बस्याज्यूलाई यहीँबाट गिरफ्तार गरिएको छ। केन बस्याज्यूलाई यहीँबाट गिरफ्तार गरिएको छ। आमरण अनसनमा जो बस्नु भएको थियो। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इन्डियन एजेन्ट मुर्दाबाद, इन्डियन एजेन्ट मुर्दाबाद, मोदी मुर्दाबाद, हिन्दूका नाममा कलङ्क मोदी मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, आतंकवादी मोदी मुर्दाबाद, आतंकवादी मोदी मुर्दाबाद, इन्डियन आतंकवादी मोदी मुर्दाबाद।
जेलभित्रै अनसन हुन्छ, जेलभित्रै अनसन हुन्छ, अनसन जेलभित्रै हुन्छ।